नमस्कार, म अर्जुन गेवाली। पछिल्लो जेनजी आन्दोलनपछि विस्थापित भएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले पार्टीभित्र र बाहिर आफू वैदेशिक षड्यन्त्रको शिकार भएको र विदेशी शक्तिले आफूलाई विस्थापित गरेको भनिरहनु भएको छ र उहाँले तर कुन शक्तिले विस्थापित गर्यो भन्ने कुरा उहाँले नखुलाइकन विदेशी शक्तिले विस्थापित गरेको र आफूलाई के भन्दा सुरक्षा निकायले साथ नदिएको, किनभने उहाँको महासचिव नै बोलिसक्नु भएको छ भनेर उहाँले भन्नुभएको छ। अब यो सबै यहाँका मुभमेन्टहरूमा विदेशी छन्, जो उहाँले म 14 वर्ष जेल बसेँ होइन, अब वास्तवमा उहाँ जेल त के भन्दा मान्छे मारेर बस्नुभयो, धर्मप्रसाद ढकालको केसमा चाहिँ जेल बस्नुभयो, उहाँ कुनै राजनीतिक रूपले जेल बसेको त होइन। यो त यहाँ त के भन्दा यो अब एउटा प्रायोजित तपाईँको जुन पङ्क्तिले त्यसलाई राजनीतिक कलर दिएको हुनाले उहाँहरू त्यो राजनीतिक रूपमा देख्नु। जस्तै यस्ता कतिपय मानसिक, म तिनलाई मनोरोगीहरू भन्छु, जस्तो म यति वर्ष जेल बसेर बहुदल ल्याएँ, यो बहुदल ल्याउने म हुँ भनेर हिँड्ने यस्ता केही मनोरोगीहरू पनि छन्। यो जस्तो 46 सालको मुभमेन्टमा पनि पश्चिमाहरू थिए होइन, अनि 46 र 62 63को दुईटै मुभमेन्टमा पश्चिमा थिए। जस्तो 46कोमा अमेरिकनहरू कस्तो थियो भने जस्तो 46 सालको जो आन्दोलन प्रायोजित आन्दोलन प्रारम्भ भयो त्यसमा जस्तो इन्डियनहरू प्रारम्भदेखि नै त्यो आन्दोलनमा सहभागी रहे, किन भन्दा त्यो जस्तो उनीहरूले पहिला 22वटा पारवन नाकाहरूमध्ये 20वटा पारवन नाकाहरू बन्द गरे, त्यसकारण त्यो 46 सालमा म यति वर्ष जेल बसेर बहुदल ल्याएँ आदि इत्यादि पनि ती भनेको अपराधी हुन् कि यो देशका होइन। यो भन्ने गर्छन् 46 सालमा परिवर्तन यो अमेरिकनहरूको छ। जस्तो इन्डियनहरू सुरुदेखि नै थिए त्यो 46 सालको मुभमेन्टमा, त कुनै डेमोक्रेट होइन, त्यो जनता पिपल सोभरेन्टी भन्छन् त्यो चाहिँ होइन, त्यो विदेशीकै योजनामा चाहिँ तपाईँको चाहिँ गरिएको थियो। जस्तो इन्डियनहरू सुरुमै थिए, तर अमेरिकन र विशेष त पश्चिमाहरू भने उनीहरू कति बेला आयो भन्दा 22 फेब्रुअरी 1990मा त्यति बेलाको अमेरिकी सिनेट जो छ त्यो अमेरिकी सिनेटका सदस्य Stephen Solarz, Edward Kennedy, William Pell, Patrick Moynihan, Nalen Anholt, James T याल्डाले उनीहरूले चाहिँ एउटा संयुक्त रूपमा राजा वीरेन्द्रलाई पत्र लेखेर दबाब दिएर त्यो 46 सालको आन्दोलनका पछाडि आन्दोलनको पक्षमा आफूहरू पनि भएको भनेर अमेरिकनहरूले समर्थन गरेका थिए। त्यसकारण 46 सालको त्यो मुभमेन्टका पछाडि प्रत्यक्ष त अब तपाईँको के भन्दाखेरि नाकाबन्दीदेखि लिएर प्रत्यक्ष के भन्दा भारतको संलग्नता देखियो, तर त्यसका पछाडि अमेरिकनहरू पनि थिए। मैले जस्तो यो त्यति बेला दरबारमा पत्र लेख्ने मैले अमेरिकी सिनेटका सदस्यहरूको यो नामै भने, त्यसकारण त्यो यो जो बनारसमाबाट आएका छन् एक थरी यो पुष्पलाल भन्नेहरू, त्यो ती मानसिक तपाईँको गुलामहरूले जो भन्ने गर्छन् नि, यो पञ्चायत पश्चिमा प्रस्त थियो र त्यो 46 सालको मुभमेन्ट के भन्दा यो पश्चिमा पञ्चायती पश्चिमा राज्य सत्ताका विरुद्ध भएको एउटा यो के भन्दा प्रगतिशील एउटा प्रजातान्त्रिक कदम हो भन्छ, त्यो नितान्त गलत हो। त्यो किन भन्दा यसले पनि देखाउँछ। र यसरी उनीहरूले के भन्दाखेरि गतिविधि विगतदेखि नै गर्दै आएका थिए। त्यसले अब यो के हो भन्दाखेरि यो अहिलेको घटना मात्रै होइन, अब 62-63को त खुला रूपमै छ। अब 62-63को विषयमा त तपाईँ हामीहरू धेरै अब किनभने त्यत्रो माओवादी सीमापार आतङ्कवादलाई संरक्षण गरेर त्यो पश्चिमा र भारतले के भन्दा चलाएको कुरामा त्यो छैन। त्यो मात्रै होइन, मैले तपाईँहरूलाई जस्तो यहाँ अमेरिकनहरू अथवा राजा महेन्द्रले 17को कदमपछि सबैलाई ब्यालेन्समा ल्याउनु भयो, एउटा कुरा भयो, किनभने भू राजनीतिक शक्ति सन्तुलनमा त्यो हुन्छ। जस्तो किन भन्दा बीपी जस्तो उत्ताउलो मान्छे रहेको भए देश रहन्न थियो। यो एकदम एकदम तपाईँ बुझ्नुहोस्, 18वटा चेकपोस्ट, इन्डियन चेकपोस्ट उत्तरतिर थिए होइन। संयुक्त राष्ट्रको सदस्यता बन्नु हुँदैन भन्नेमा बीपी कोइराला थिए होइन। त्यो राष्ट्रसङ्घको सदस्यता नबनेको कारण सिक्किम तपाईँको के भन्दा भारतमा विलय गर्न चाहिँ सहज भयो। यता वल्लभभाइ पटेलले भुटान, श्रीलङ्का र नेपाललाई भारतमा नगाभेर नेहरूले गल्ती गरे भनेर बोलिराखेका थिए। भनेपछि त्यो सिचुएसनमा अब नेहरू इन्दिरा गान्धीको विस्तारवादी नीति थियो। त्यो त तपाईँको 1971को पूर्वी पाकिस्तान विभाजनदेखि लिएर 1974को तपाईँको के भन्दाखेरि सिक्किम विलयले चाहिँ देखाइसकेको छ नि। त्यो त वीरेन्द्रको समयको कार्यकालमा, अब बङ्गलादेश उता महेन्द्रको समयको कार्यकालमा भयो, सिक्किम विलय वीरेन्द्रको समयको कार्यकालमा भयो भनेपछि त्यति बेला बीपी जस्तो उत्ताउलो मान्छे रहेको भए त देशै रहन्थ्यो। त्यो त्यति सालमा तपाईँको अब सोसलिस्ट र तपाईँको चाहिँ के भन्दाखेरि सोभियत सङ्घ दुईटा शक्ति बिचको टकरावमा उनी परेर इन्दिरा गान्धीले बस्न नदिएपछि फर्केर आएको घटनालाई यहाँ ठुलो राष्ट्रवादको टोपी लगाएर प्रोपागन्डा गर्नु चाहिँ औचित्य छैन। जस्तो यहाँ अर्को पनि के रहेछ भने यो मैले तपाईँहरूलाई यो एउटा यो Bharat Ratna Kurukshetra ideology institute London होइन, यो त्यसमा भएको एउटा यो बीपीको विषयमा छ, काङ्ग्रेसको विषयमा। जस्तो यो 15 सालको आम चुनावमा जो 17 साल पौष 1 गते राजा महेन्द्रले लिनुभयो, बीपी कोइरालालाई अमेरिकनहरूले चाहिँ के भन्दा बोकेका रहेछन् र अमेरिकाका ड्युन डिबी क्यारेनले उनको आत्मकथा परक किताब a spy for of seasons, a spy for of सिजन्समा आफूले बीपीलाई पैसा दिएको कुरा चाहिँ लेखेका छन्। यो a spy for of sessions होइन, किन अमेरिकनहरूले के भन्छ भन्दा पछि पहिला उनीहरूले अब किन यो उनले पछि किन लेख्यो भन्दा सायद यो राजा महेन्द्रलाई खुसी बनाउन लेख्यो होला होइन, पैसा दिएको कुरा उनले चाहिँ लेखेका छ। जस्तो नेपालको दरबार हत्याकाण्डको उसमा पनि उनीहरूले लेखे नि 2002मा मन्थली रिभ्यू मार्फत सार्वजनिक गरे नि। यो त्यस्तै हो, बीपीलाई 15 सालमा पैसा दिएको कुरा स्वयं होइन, स्वयं अमेरिकाका ड्युन डिबी क्यारेनले उनको आत्मकथा a spy for of sessions भन्ने पुस्तकमा चाहिँ लेखेका छन्। सिआइएले पैसा दिएको कुरा लेखेका छन्। जस्तो 2002को मन्थली रिभ्यूमा नेपालको दरबार हत्याकाण्ड नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको भनेर मन्थली रिभ्यूमा सार्वजनिक भएको छ, त्यस्तै लेखेका छन्। र सिआइएले त्यति बेला 15 सालमा काङ्ग्रेसलाई चुनाव जिताउन ठुलो रकम परिचालन गरेको कुरा र त्यो चुनाव त्यही अमेरिकी पैसाको बलमा धाँधली गरेर काङ्ग्रेसले त्यति बेला 2/3 बहुमत ल्यायो। र यो लगानी सिआइएले किन गरेको रहेछ भन्दाखेरि त्यति बेला अमेरिकी सैन्य अखाडा राख्नको निम्ति। आज पनि त्यही भइरहेछ क्या खेल, एमसिसीदेखि एसपिपीदेखि यी विविध तपाईँको के भन्दा जस्तो राजा मार्नेदेखि राजा विस्थापित गरेपछिका जति पनि खेल भएका छन् यो त्यहीँबाट भएको छ। त्यसैले 17को घटना किन भयो भने यहाँ तपाईँको यहाँका सिआइएका जर्ज सोरोसको पैसा खाने पत्रकारहरूले यो कुरा त बोल्दैनन्, लेख्दैनन्, हेर्नुहोस् होइन। यो कुरा युवराज घिमिरेहरूले लेख्छन्, बीपी मान भनेर लेख्छन्, यो सुधीर शर्माहरूले लेख्छन्, टिकाराम यात्रीहरूले यस्ता कुराहरू बोल्ने मान्छेहरू ल्याउँछन्, राजेन्द्र बानियाहरूलाई यस्ता ल्याउने चाहिँ अधिकार छ, जीवराम भण्डारीहरूलाई यस्ता ल्याउने अधिकार छ। यो त बीपी महान राष्ट्रवादी भन्ने 33 सालपछि फर्क्यो भन्ने त्यस्ता अन्ठसन्ठ तपाईँको के भन्दा सर्फेसका कुरा गर्नेहरू ल्याउने, तर यो तथ्यपूर्ण कुरा चाहिँ उनीहरूले चाहिँ ल्याउन सक्दैन होइन। यो स्वयं अमेरिकन राइटर ड्युन डेभी क्यारेनले a spy of सेसन्स भन्ने पुस्तकमा चाहिँ लेखेका छन्। त्यसले यो अमेरिकी सैन्य बेस क्याम्प नेपालमा राख्ने योजना यो अहिलेदेखिको होइन, 15 सालमा नै कङ्ग्रेसलाई त्यसको निमित्त लगानी लगायो। अब बुझ्नुहोस्, त्यसले त 17को तपाईँको चाहिँ जो राजनीतिक परिदृश्य आयो त्यही अमेरिकन पैसा भएको, त्यसो भएर कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनुको कारण त्यो थियो क्या। सिआइएको मान्छे कर्मवीर महामण्डल त योगी नारायणनाथको त कुनै तपाईँको के भन्दा त्यस्तो हिंसात्मक नीति बोकेको दल पनि होइन। त्यो त एउटा पृथ्वी पथ र वैदिक समाजवाद नेपाल एकीकरणको लिगेसीलाई बोकेर त्यो सङ्गठन चाहिँ बनेको थियो। त्यसमाथि प्रतिबन्ध लगाउन बीपीले यहाँ दबाब दिनुको कारण त्यो अमेरिकन पैसा थियो र आज पनि त्यही छ क्या। त्यसकारण यो अमेरिकनहरूसँग जोडिएकाहरूले किन पृथ्वी पथ र वैदिक समाजवाद बोक्न सक्दैन, जस्तो राप्रपाले किन बोक्न सक्दैन, यही छ नसा। बीपी बोक्छ होइन, बीपी राष्ट्रवादी भन्छ त जस्तो राप्रपा नेपाल अथवा यी विविध खालका चाहिँ तपाईँको चाहिँ राजावादी भन्ने सङ्गठन छन् नि, यिनीहरूले पृथ्वी पथ बोक्न किन सक्दैन भन्दा यही हो नसा। मैले यो तपाईँको यो पुस्तकको रेफरेन्स है तपाईँहरूलाई चाहिँ यो दिएँ। र त्यो तपाईँको अमेरिकन जस्तो मैले अघि नै भने 46 सालको मुभमेन्टलाई पनि पछि अमेरिकनले समर्थन गरेर उनीहरूले 46 सालमा महाकाली सन्धि, तिब्बत स्वतन्त्र सङ्ग्राम, धर्मनिरपेक्षता र जातीय लैङ्गिक र धार्मिक विद्वेष फैलाउन उनीहरूले खोजेका थिए त्यो 46 सालमा होइन। तर त्यो 46 सालको के भइदियो भनेदेखि अब राजा पनि रेफरेकै रूपमा रहेको अवस्था र लिडरसिपहरू अलिक बलियो लिडरसिप चाहिँ तपाईँको चाहिँ रहेको हुनाले उनीहरूले त्यो दिशामा लैजान खोजेन। जस्तो 46 साल चैत 24 गतेको जो तपाईँको मुभमेन्ट थियो नि त्यसलाई त्यो दिशामा लैजान खोजिएको थियो होइन, त्यो दिशामा लैजान खोजिएको थियो। त्यसकारण 46 सालको परिवर्तन भन्छन् नि यहाँ होइन, यो जो एउटा बनारसी तपाईँको चाहिँ अब बनारसमा बसेर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीलाई बोक्ने र जिसस क्राइस्ट प्रगतिवादी हो, शिव जङ्गली हुन् भनेर लेख्ने पुष्पलाललाई मान्नेहरूले जो यहाँ एउटा र यो खालको जो मिडिया एउटा प्रोपागन्डा चलाइएको छ यो नितान्त गलत छ। यसबाट बुझ्नुहोस् 46 सालमै अमेरिकनहरू थिए। त्यसले मैले यो तपाईँलाई 46 सालमा अमेरिकी सिनेटरहरूले राजालाई पठाएको पत्र मैले अघि नामै भने अमेरिकी सिनेट सदस्यहरूको, र मैले यो 15 सालको आम चुनावमा सिआइएले बीपीलाई गरेको सहयोग यो अन्तर सम्बन्धित छ क्या, र अन्तर सम्बन्धित छ। र उनीहरूको लामो योजना के भन्दा सैन्य बेस नै छ। इन्डियनहरूको पनि त्यही छ र अमेरिकनहरूको पनि त्यही छ। आजको तपाईँको जुन के भन्दा लडाइँ अर्थात् आज जहाँ नेपाल टक्राइरहेको छ, अब हिजो के थियो भन्दा तपाईँको चाहिँ राजा रहेको हुनाले त्यो टक्राव दरबारमा टक्राइरहेको थियो, तपाईँको चाहिँ के भन्दा ग्राउन्डमा टक्राएको थिएन। अब अहिले के भयो भन्दा राज संस्था विस्थापित भइसकेपछि त्यो टक्राव ग्राउन्डमा आयो, फरक यति मात्रै हो। त्यही टक्रावका बिच दरबार हत्याकाण्ड भयो, त्यही टक्रावका बिच मदन भण्डारी हत्याकाण्ड भयो होइन। त्यसले यहाँबाट तपाईँको चाहिँ हामीले चाहिँ के भन्दा हेर्नुपर्छ। अब यो के थियो भन्दा त्यति बेला टु पावर सिस्टम हुँदा रसियनहरू सोभियत सङ्घ पावरफुल हुँदाखेरि अब जस्तो सोभियत सङ्घसँग राम्रो सम्बन्ध भएकाहरू हुनुहुन्थ्यो, जस्तो डाक्टर केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धर, मदनमणि दीक्षितजीहरू। त्यसले त्यो तपाईँको चाहिँ के भन्दा सोभियत सङ्घसँगको सम्बन्धको कारण सूचना चाहिँ अपडेट थियो होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यो समयमा ठुला हत्याकाण्ड, अब जस्तो यस किसिमको हत्याकाण्ड त उनीहरूले त्यति बेला पनि मचाउन खोजेका थिए नि, तर उनीहरू त्यो 46 पछि जस्तो मदन भण्डारी दरबार हत्याकाण्डमा किन सफल भयो भन्दाखेरि त्यो सोभियत सङ्घ त्यति बेला विघटन भएको अवस्था रह्यो र त्यति बेला त्यहाँको अब केजीबी पनि विघटन भएको अवस्था रह्यो। त्यसले त्यो स्थिति आयो। त्यसले नेपालको सन्दर्भमा चिनियाहरूभन्दा हो अहिले रुस चिन रणनीतिक साझेदारी छ, तर चिनियाहरू भनेको नेपालको सन्दर्भमा भरपर्दो होइन। जस्तो चिनिया सामान र चिनिया कुटनीति उस्तै हो। जस्तो चिनियाहरूको के भन्दा सामान किन्ने जो आउँछ उसैलाई बेच्छ, उसको कुटनीति पनि के भन्दा जो सत्तामा आउँछ त्यसैलाई तपाईँको चाहिँ के भन्दा बोक्ने, उसँग केही पनि छैन।
यो बुझिराख्नुहोस्। के भन्दा तपाईँको अहिले पनि रसियनहरू नै छन् क्या। तपाईँले फरक ध्रुवको कुरा गर्दा नेपालमा चेकअप गर्ने भनेको रसियनहरूले नै हो, त्यो इन्डियनलाई चेकअप गर्ने पनि हो, त्यो चिनियाहरूलाई गर्ने पनि हो, त्यो हिजोको दिनमा पनि हो, अमेरिकनलाई गर्ने पनि के भन्दा रसियनहरूले हो। यो चिनियाहरूबाट हुँदैन, यसमा चाहिँ भ्रमै नपर्ने। चिनियाहरू भनेको मैले अघि नै भने चिनिया डिप्लोमेसी भनेको यो बजारमा बेच्ने माल र तपाईँको चिनिया डिप्लोमेसी उस्तै हो। त्यसैले कस्तो हुन्छ भने मलाई एकजना साथीले भन्नुभएको थियो कि यो चाइनिजहरू कस्तो छ भन्दा जस्तो असनको साउ हुन्छ नि, साउ त धनी छ। अहिले चाइनिज कस्तो हो भन्दा संसारमा असनको साउ जस्तो हो, तर पावर कहाँ हुन्छ भन्दा पावर त सिंहदरबारमा हुन्छ। त्यो असनको साउसँग त्यो सिंहदरबारको पिउनको जति पनि हुँदैन। पैसा त छ उसँग, लगानी सगानी त्यो पैसा छ, तर पावर तपाईँको के भन्दा सूचना, तपाईँको के भन्दा सूचनादेखि लिएर यी विविध उसमा त्यो तपाईँको के भन्दा सिंहदरबारको पियनको जति पनि हुँदैन। ठ्याक्कै चाइनिजको अवस्था नेपालको सन्दर्भमा त्यही हो, असनको साउ जस्तो हो ऊ, होइन? अन्य कुरामा उसको चाहिँ के भन्दा न उसले मदन भण्डारी त्यही हो नि तपाईँको, जस्तो मदन भण्डारी दरबार हत्याकाण्ड कति बेला भयो भन्दा सोभियत सङ्घ कमजोर भएको अवस्थामा भयो। त्यस कारण अहिलेको अवस्था तपाईँ के हो भन्दाखेरि अहिलेको अवस्था त्यो होइन। अब अहिलेको अवस्था त कहाँनिर गयो भने त्यसैले नेपालमा तपाईँको के भन्दा चेक एन्ड ब्यालेन्समा अहिले रसियन नै हो, चिनियाहरू होइन। यो भ्रममा कोही पनि साथी नपर्नुहोस् है। चिनियाहरू कम्प्लिट पश्चिमी तपाईँको चाहिँ के भन्दा संरचनासँग छन् नेपालमा, तिनीसँग तपाईँको चाहिँ के भन्दा जोडिएका छन्। उनीहरूले युएसएडको कर्मचारी प्रचण्ड त बोकेर हिँडे, 50 करोड टेप प्रकरण तपाईँले हेर्नुभयो भने महराको होइन, युएसएडको कर्मचारी बोकेर हिँड्यो उनीहरूले। अहिले तपाईँको यो चिनिया आवरणमा जति पनि हिँडेका छन् त्यो सबै वेस्टर्नका मान्छेहरू, तिनले नेपालको तपाईँको चाहिँ के भन्दा त्यो तिनी बोल जो नेसनलिजमको कुरा गर्छन् नि त्यो कुनै अर्थै छैन क्या तिनीहरू। जसले एकीकरणको लिगेसी नै पक्राउन सक्दैन, जसले नेपालको कल्चरको लिगेसी नै पक्राउन सक्दैन, त्यसले के को तपाईँको चाहिँ त्यो राष्ट्रवादको कुरा गर्नु होइन। त्यसले यो के हो भन्दाखेरि रसियन नै हो है। यसमा चाहिँ तपाईँ बुद्ध रसियनले इन्डियनलाई पनि ब्यालेन्स गर्छ होइन, चिनियाहरूलाई पनि र अमेरिकनहरूलाई पनि ब्यालेन्स गर्छ। र त्यो शीतयुद्धकालमा पनि रसियनले नै गरेको थियो सुरुमा। अब इन्डियासँग रणनीतिक साझेदारी हुनाले इन्डियनहरूको उसमा पर्यो। जब पछि केशरजङ रायमाझीले कन्भिन्स गर्नुभयो, राजा महेन्द्रले भ्रमण गरिसकेपछि उनीहरूले इन्डियनको कोणबाट नेपाललाई हेरेन, फरक फरक कोणबाट हेर्नु थाले। त्यसले नेपालको सन्दर्भमा हामीले यो कोणबाट हेर्नुपर्छ। र त्यो 17को घटना तपाईँको के हो भन्दाखेरि बीपीको एउटा यो अति पश्चिमाकरणको कारण हो क्या। यहाँ अस्ति एउटा चिनी आवरणको पश्चिमाले एउटा आर्टिकल लेख्यो, चीन फ्याक्टर हो बीपीको पनि भनेर, सगरमाथाको उसमा चीन फ्याक्टर भएको भनेर लेख्यो। यहाँ यसरी बीपीलाई उभ्याउन खोज्छ यो तपाईँको पश्चिमी मिडियाहरूले नेसनलिस्ट बनाएर। त्यो कारण छ किनभने पश्चिमाको पात्र होइन, सिआईको मान्छे भएको भएर चाहिँ के भन्दा उभ्याउन खोज्छन् उनीहरूले होइन, नेसनलिस्ट यहाँनिर छ। मैले यो हिस्ट्री तपाईँको ल्याउनुको कारण चाहिँ त्यो होइन। त्यसले नेपालको सन्दर्भमा जस्तो अब अहिले त रसियनहरूको प्रभाव हिजोको भन्दा बलियो छ, हिजोको भन्दा बलियो रसियनहरूको प्रभाव किन छ भन्दा अहिले त तपाईँको झन् के भन्दा यहाँ त रसियन तपाईँको झन् के भन्दा सेनामा पनि भर्ना भएको छ। फेरि रसियन सेना भनेको टप सेना हो क्या विश्वको होइन। त Chinese Russian intelligence Russian army भनेको त संसारको टप हो नि। त्यो त के भन्दा दोस्रो विश्वयुद्धमा तपाईँको झन् के भन्दा जर्मनसँग लड्यो, हेर्नुहोस् होइन, जर्मनसँग लड्यो, ब्रिटिससँग लड्यो होइन। त्यो जस्तो स्टालिनको समयमा त्यो त वर्ल्ड वार लडेर आएको हो क्या होइन। त्यस कारण त्यो वर्ल्ड वार लडेर विश्व शक्तिको रूपमा आफूलाई उभ्याएर आएको हो। त्यसकारण तपाईँको के भन्दा जस्तो त्यसैको आखिर पुटिन पनि त्यसैको जगमा नै आउनुभयो। पुटिनको जग पनि के हो भन्दा त्यो स्टालिनकै जग हो क्या होइन। पुटिनको जग पनि वास्तवमा तपाईँको अहिलेको जग के हो भन्दा स्टालिनकै जग हो। त्यस कारण त उनीहरू तपाईँको चाहिँ स्ट्रङ छ होइन। तपाईँको यो चाइनिज जस्तो होइन। चाइनिज भनेको के भन्दा असनको एउटा तपाईँको साउ जस्तो हो, उसँग पैसा छ, संसारभरि उसले चाहिँ आफ्नो व्यवसाय ऊ चाहिँ फैलाएको छ होइन, त्यो हो। त्यसले जस्तो इन्फर्मेसनको कुरामा पनि के भन्दा जस्तो रसियनहरूले त वीरेन्द्रलाई उसलाई त बचाइरहेको थियो नि त, किन वीरेन्द्रलाई मार्न त 32 सालमा इन्डियनहरूले खोजे, प्रहार गरे, फेरि 34 सालमा चाहिँ तपाईँको प्रहार गरे, पटक पटक भयो होइन। त्योभन्दा अगाडि तपाईँको चाहिँ उनीहरूले चाहिँ कोसिस गरे, तर त्यो के भन्दा चाहिँ जबसम्म सोभियत सङ्घ कमजोर भएको थिएन त्यति बेलासम्म त्यसले चाहिँ काम गरेको थियो। त चिनियाहरूकोले त काम, चिनियाहरूको त केही पनि छैन कि, त्यसले कामै गर्दैन। जस्तो यो जेनजी मुभमेन्टको पनि उसले थाहा पाएन होइन। चिनियाहरूको भनेको चाहिँ यस्तो हो इन्फर्मेसन, यो भ्रममा नपर्नु होला होइन। चिन हाम्रो मित्र हो, फेरि यो माओ या लिउसाओचीकालीन चिन होइन क्या, यो पनि हामीले चाहिँ के भन्दा बुझिराख्नुपर्छ। त्यसैले यहाँ हामीले हेर्दा हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ र त्यो इतिहासको कडीबाट हेर्नुपर्छ। मैले एकदम नजिकबाट हेरेको छु कि यहाँ तपाईँको चाहिँ के भन्दा चिनिया संरचनाहरू, चिनियाहरूसँग जोडिएका मान्छेहरू सबै तपाईँको चाहिँ के भन्दा सिआईसँग एफिलिएट जोइन्ट छन्, सबै पश्चिमा एनजिओसँग चाहिँ जोडिएका छन्। त्यस कारण र ती कम्प्लिट तपाईँको के भन्दा एकीकरण विरोधीहरू छन् होइन, नेपालको एकीकरण विरोधी पनि छन्, त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ है। त्यसपछि तपाईँको जो 46 सालमा अमेरिकनहरूले यो गरे, इन्डियनहरू पनि अब त्यो भयो, तर उनीहरूले सोचे जस्तो 46 साल भएन। नभइसकेपछि त्यसपछि 52 सालमा माओवादी हिंसा प्रारम्भ भयो। त्यो युएसएडको कर्मचारी मार्फत, युएसएडको कर्मचारी प्रचण्ड कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएको बाहुडा, ठ्याक्कै यो हो क्या। त्यसकारण देव गुरुङजीहरूले धेरै राष्ट्रवादको कुरा नगर्दा हुन्छ होइन। जस्तो तपाईँले जो मनाङबाट जो हतियार माओवादीको गर्नु त खम्पा हतियार प्रयोग गर्नुभयो तपाईँहरूले माओवादी हिंसाकालमा होइन। अब अहिले माओवादीले यसो चाइनिजहरूले भात खुवाएको भनेको त तपाईँको शान्ति प्रक्रियापछि हो होइन। तपाईँहरू जस्तो हाम्रो देव गुरुङजीहरू, उहाँहरू विप्लवजीहरूलाई अलिअलि यसो प्रचण्डहरूलाई भात पछि नन्दकिशोर पुनहरूलाई खुवाउन थालेको भनेको शान्ति प्रक्रियापछि हो क्या। त मैले भने नि त असनको डिप्लोमेसी हो, असनको व्यापारीको जस्तो डिप्लोमेसी हो नि त चाइनिजको। अनि त्यो पावरमा जस्तो व्यापारीले के गर्छ भने, चाइनिज डिप्लोमेसी के हो भने जस्तो व्यापारीले के गर्छ भने जो पावरमा आउँछ उसैको चाकडी गर्छ। जस्तो म एउटा उदाहरण दिन्छु, हाम्रो अहिलेको तपाईँको झन् के भन्दा विश्वको खरबपति मध्येको विनोद चौधरीजी हिजो राजा पावरमा हुँदा राजाकै चाकडी गर्नुभयो होइन। कतिपयले त उहाँलाई ऐश्वर्यको पैसा चलाएको पनि भन्छन् है, त्यो प्रमाणित कुरा छैन, त उहाँले नै जान्ने कुरा हो भन्नेले भन्छन्। त्यसपछि तपाईँको केही समय उहाँ एमालेसँग पनि नजिक हुनु, अब तपाईँको के भन्दा काङ्ग्रेसबाट सांसदसम्मै बन्नुभयो। जस्तो बने नि राजेन्द्र खेतान सेतानहरू बनेन, हिजो दरबार हुँदा दरबारकै चाकडी गर्थे, अनि यता पावरमा आइसकेपछि जो पार्टी पावरमा आयो त्यसैको बने, चन्दा दिए बने। हो चिनियाहरू भनेको ठ्याक्कै त्यही हो। यहाँको हाम्रो राजेन्द्र खेतान, विनोद चौधरी होइन, जो व्यापारीहरू जसरी चाहिँ के भन्दा चन्दा सन्दा दिएर जो पावरमा आयो त्यसैसँग ठ्याक्कै त्यही हो चिनिया डिप्लोमेसी। त्यसैले त्यो असनको व्यापारीको जस्तो डिप्लोमेसी, यो एकदम क्लियर हुनुहोस् यसमा। त्योभन्दा माथि तर रसियनहरूको डिप्लोमेसी त्यो होइन, उनीहरूको स्ट्रङ हो डिप्लोमेसी होइन। त्यसैले यो अहिलेको परिस्थिति के भन्दा चीन रुस रणनीतिक साझेदारी रहेको हुनाले, जस्तो हिजो रुस सोभियत सङ्घ र भारतको रणनीतिक साझेदारी थियो शीतयुद्धकालमा, अहिले चीन र रुसको रणनीतिक साझेदारी छ, फरक थियो। 1991 भन्दा अगाडि भारतसँग के भन्दा सुरक्षात्मक रणनीतिक साझेदारी थियो तत्कालीन सोभियत सङ्घको, अहिलेको रुसको चीनसँग रणनीतिक साझेदारी छ, फरक त्यति हो होइन। त्यसैले चिनिया र रसियन भनेको फरक हो। र रसियन अहिले ग्राउन्डमा कसरी छ भन्दा, जस्तो उनीहरूले माओवादी लडाकुहरू लगेर रसियन सेनामा पनि भर्ना गरे नि, अहिले त के भन्दा सिक्युरिटीमा पनि रसियन प्रवेश गर्यो। शीतयुद्धकालमा यो थिएन, शीतयुद्धकालमा रसियनहरू कूटनीतिमा मात्रै थिए, राजनीति र कूटनीतिमा थियो नेपालमा। ऊ चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा सेक्युरिटीमा थिएन। तर अहिले रसियनहरूको न्याय के भन्दा चाइनिजभन्दा अगाडि भयो नि त। जस्तो नेपालको तपाईँको नेपालीहरू चिनिया सेनामा छैन तर रसियन सेनामा छन्, यो बुझिराख्नु। त्यस कारण रसियन नेपालमा स्ट्रङ छ चिनियाहरूभन्दा। आजको दिनमा पनि तपाईँको चाहिँ रुस नेपालमा चिनियाहरूभन्दा स्ट्रङ छ। तर त्यो चिनिया आवरणको पश्चिममा जो सेन्टर छ त त्यसले त्यो घेरा कब्जा गर्न खोजेको छ। तर यसदेखि रसियनहरू सचेत छन्, किन भन्दा यो चिनिया जस्तो व्यापारी होइन क्या तपाईँको रसियन भनेको, ऊ फ्रन्ट वार हो उसको।
ऊ फ्रन्टमै उत्रन्छ। त चिनिया के भन्दा असलको व्यापारी, उसले त व्यापारीले त नाफाघाटा हेर्छ नि त, जो पावरमा आउँछ उसले चाहिँ त्यसैलाई दिन्छ। ठ्याक्कै यहाँको विनोद चौधरी र तपाईँको राजेन्द्र खेतानहरू, तपाईँको चाहिँ के भन्दा मोहन गोपाल खेतानहरू मान्नुहोस्, त्यही डिप्लोमेसी हो चिनियाहरूको। मैले यो एकदम साधारण रूपमा तपाईँको बुझ्ने गरी मैले यो इक्जाम्पल दिएको। यो नरिसाउनु होला, यहाँ भएका चिनिया साथीहरू चाहिँ तपाईँको नरिसाउनु होला, तपाईँहरूको यही हो। र त्यो तपाईँको त्यो दूतावासको भाषा खानेहरू पनि नरिसाउनु होला। किन नरिसाउनु होला भने जे हो त्यो भन्दाखेरि जस्तालाई त्यस्तो भन्दा त अब यो त रिस उठ्छ यहाँ त के भन्दा होइन, जार्गन खडा गरिदिनु पर्ने हुन्छ। हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने हो, त्यसले यो प्रश्न हो। रुस सोभियत सङ्घ शक्तिशाली हुँदासम्म नेपालमा के भन्दा यस किसिमको हत्याकाण्ड भएको थिएन। सोभियत सङ्घ कमजोर भइसकेपछिको अवस्थामा नेपालमा भयो, किनभने इन्डियन र अमेरिकनहरू एक ठाउँ भयो, चाइनिजसँग केही पनि छैन, असनको साँडे होइन व्यापारी होइन। अब तपाईँको के भन्दा चाइनिजसँग अलिकति तपाईँको चाहिँ सम्बन्ध विस्तार गर्दाखेरि मदन भण्डारीको हत्या भयो। मदन भण्डारीको हत्या गर्न गिरिजाप्रसाद कोइराला छन्, उसैको छोरीलाई रक्तचन्दन तस्कर गराएर बोकेर हिँड्यो चिनियार। दरबार हत्याकाण्ड चीनसँग सम्बन्ध अलिकति बनाउँदाखेरि त्यही कोणबाट दरबार हत्याकाण्ड भयो होइन। तपाईँको झन् के भन्दा त्यो दरबार हत्याकाण्डसँग सेनाको स्पेसल अमेरिका टास्क फोर्स जोडिएको छ, माओवादी जोडिएको छ, पछि त्यही माओवादी बोकेर हिँड्यो चाइनिजहरूले। त्यो के भन्दा असनको व्यापारी जस्तो हो, त्यसले यसको भर छैन। त्यसैले हामीले जस्तो अहिलेको रुस र चीनको रणनीतिक साझेदारीलाई पनि कसरी हेर्नुपर्छ भन्दा हिजोको तपाईँको भारत र रुस सोभियत सङ्घको रणनीतिक साझेदारी छ। जस्तो भारत र सोभियत सङ्घको रणनीतिक साझेदारी हुँदा पनि भारतभन्दा अलग रूपमा चाहिँ के भन्दा रुसले नेपाललाई हेरेको थियो र अहिले पनि उसको हेर्ने दृष्टिकोण अलग रूपमै छ, उसले चिनिया दृष्टिकोणबाट मात्रै हेर्दैन। यो चाहिँ आम चाहिँ बुझ्न जरुरी छ। त्यसपछि तपाईँको जब 46मा त्यो अमेरिकनहरूको योजना असफल भयो, त्यसैले अमेरिकनहरूको सैन्य बेस क्याम्प नै हो क्या है। भइसकेपछि 52मा उनीहरूले माओवादी हिंसा प्रारम्भ गरे र फलत सन् 2002 को अन्त्यतिर पेन्टागनले एउटा गहन अध्ययन गरेर उसले भारतलाई कन्भिन्स गरेर भारतले माओवादीलाई आश्रय स्थल दिन यो अमेरिकनहरूले चाहिँ तपाईँको के भन्दा भारतलाई चाहिँ आग्रह गरे र त्यो शरणार्थी आयोग UNHCR मार्फत उनीहरू प्रवेश गरेर उनीहरूले भारतमा माओवादी सीमापार आतङ्कवादलाई शरण दिनुपर्ने चाहिँ उनीहरूले चाहिँ के भन्दा माग चाहिँ दोहोऱ्याए। र त्यसले जस्तो त्यहाँको नक्सलाइटलाई आतङ्ककारी भन्ने, तर त्यही तपाईँको नक्सलाइट प्रवृत्तिको नेपालको माओवादी तपाईँको चाहिँ के भन्दा आतङ्कवादलाई भारतले यो तपाईँको चाहिँ संरक्षण गर्नुमा मूल प्रश्न के भन्दा अमेरिकनहरूको थियो। किनभने अमेरिकनहरूसँगको अब अमेरिकनको ऊ त भारतले के भन्दा भारतको स्थिति त देख्नु भएको छ नि अहिले होइन। अब रुससँग तेल नकिन भनेपछि कतिपय कम्पनीहरू जो प्रतिबन्ध लगाएको छ, पश्चिमाहरू लगाएका छन्, अहिले मोदी के भन्दा त्यही घुँडा टेक्न पुग्यो भनेपछि त अब इन्डियनहरूको हालत भनेको त त्यही हो। यो त कुनै स्वतन्त्र राष्ट्र त होइन, यो त के भन्दा ब्रिटिसको कमनवेल्थभित्र रहेको एउटा सङ्घ हो होइन। त्यस इन्ट्रेस्टमा, अमेरिकन इन्ट्रेस्टमा माओवादीहरूलाई संरक्षण दिएको छ भारतले। र त्यति बेला माओवादीहरूले दिल्ली प्रोडक्टिभिटी काउन्सिल नामक गैर सरकारी संस्था, जहाँ भारतीय इन्टेलिजेन्स एजेन्सीका भूतपूर्व कर्मचारीहरूको बाहुल्यता थियो, उनीहरूले चक्राटामा तालिम लिने र त्यहाँ त्यो दिल्ली प्रोडक्टिभिटी काउन्सिल नामको एउटा जो गैर सरकारी संस्था थियो त्यसमा उनीहरूले चाहिँ के भन्दा अन्तर्क्रिया त्यति बेला गरेका थिए। र यो आजभन्दा जति बेला तपाईँको चाहिँ के भन्दा आजभन्दा 27 वर्ष पहिला 52 सालमा माओवादी हिंसा सुरु भयो, यो त्यही दिल्ली प्रोडक्टिभिटी काउन्सिल नाम गरेको गैर सरकारी संस्थाले काठमाडौँमा 2055 साल वैशाख 4 गतेदेखि 8 गतेसम्म भिजिलेन्स आइटो करप्ट नाम गरेको कार्यशाला गोष्ठी चाहिँ गरेको थियो, जो माओवादीसँग अन्तर सम्बन्धित थियो। र त्यस गोष्ठीमा सीबीआईका पूर्व निर्देशक गोविन्द सिंहले भाग लिएका थिए र यसको सूक्ष्म हैन थियो र यो खेलको प्रमुख लक्ष्य उनीहरूले माओवादी द्वन्द्व देखाएर यो दरबारले के भन्दा इन्डियन सेनाको गुहार माग्न चाहिँ बाध्य होस् भन्ने उद्देश्यले तपाईँको चाहिँ यो कार्यशाला गोष्ठी चाहिँ गराइएको थियो। त्यसैले इन्डियनहरूको पनि के छ भन्दा त्यो सुरक्षामै केन्द्रित छ। म यहाँनिर आउनु खोजेको हो क्या, मैले यो हिस्ट्रीको यो कुरा ल्याएको भन्दा त्यो हिस्ट्री नबुझिकन अहिले आइँदैन। मैले 15 सालदेखि 46 सालदेखि यहाँसम्म किन ल्याएँ भन्दा त्यो अमेरिकनहरूको पनि सैन्य बेस नै राख्नेछ, इन्डियनको पनि सुरक्षा तपाईँको बेस नै राख्नेछ। उनीहरू त्यही यहीँनिरको अहिलेको अन्तर्विरोध हो नेपालको यही हो। हिजो तपाईँको राजा भएको हुनाले, हिजो दरबार भएको हुनाले त्यहाँ टक्राएको थियो पावर तपाईँको चाहिँ मैदान। तर यो त अब यहाँका कुनै पनि पत्रकारले यो कुरा त लेख्दैन बोल्दैन, किन भन्दा उनीहरू त त्यहीँकै दाना पानी खान्छन् नि त, होइन। अब त्यो के भन्दा दाना पानीको कुरा छ, दाना पानीको कुरा भएको हुनाले यो यथार्थता कुरा त उनीहरूले चाहिँ के भन्दा ल्याउँदैन, होइन। र यसको सङ्केत तत्कालीन अमेरिकी राजदूत राल्फ फ्रेङ्कले जेठ 28 2055मा जारी गरेको खुला पत्रमा पनि उल्लेख छ भने बेलायती राज्यमन्त्री ब्लेयर सर्टले पनि त्यही आशय त्यति बेला चाहिँ व्यक्त गरेकी थिइन्। तर एक्जिक्युटिभ इन्टेलिजेन्स रिपोर्ट EIR नामक पत्रिकाको वर्ष 25 अङ्क 38 ले भने आन्दोलन बेलायतकै MI6, बेलायतको इन्टेलिजेन्स एजेन्सी, बाह्य इन्टेलिजेन्स एजेन्सी MI6 ले सञ्चालन गरेको दाबी चाहिँ उसले चाहिँ गरेको थियो। भनेपछि क्रिस्चियन जस्तो अब त कहाँनिर मिल्छ तपाईँको चाहिँ MI6 यो दाबी भने होइन, यो जो the executive intelligence report EIR नामक पत्रिकाको यो वर्ष 25 अङ्क 38 ले जो बेलायतको MI6 त्यसमा भएको दाबी कहाँनिर मिल्छ भने यो पछि डाक्टर केबी रोकाले खोले नि, यो युरोपका चर्चबाट मैले 14 अरब माओवादी हिंसामा चाहिँ ल्याएँ भनेर त्यसले खोल्छ, किन युरोपियन युनियनभित्र त बेलायत पनि छ होइन। त्यो पुष्टि त्यसरी हुन्छ क्या, ठ्याक्क त्यो तपाईँको के भन्दा त्यसले चाहिँ यो त्यति बेलाको रिपोर्ट चाहिँ के भन्दा प्रमाणित गर्छ है। त्यसैले जस्तो नेपालको सत्तालाई नियन्त्रण गर्न र चीन विरुद्ध गतिविधि गर्न यो चलाइएको थियो र यसमा रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिङसँग सम्बन्धित विश्वका सबै संस्थाहरू आबद्ध थिए र तपाईँको त रिमको अध्यक्ष बब अवाकियन स्वयं अमेरिकन जासुसी संस्था सिआइएका एजेन्ट थिए। भनेपछि चिनियाहरू के हो भने मैले चिनियाहरूलाई असनको त्यसै भने होइन कि व्यापारी, त्यही प्रचण्डलाई उनीहरूले पछि बोकेर हिँडे। यहाँसम्म कि तपाईँको प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई 50 करोड टेप प्रकरण त महराको सार्वजनिक समेत भयो। त्यसले नेपालको डिप्लोमेसीमा चिनियाहरू र रसियनहरू फरक हो। यो अहिले तपाईँ यो एकथरी हाम्रा साथीहरूले चीन रुस रणनीतिक साझेदारी भइसकेपछिको अवस्थामा जो एउटै कोणबाट व्याख्या गरेका छन् त्यो उहाँहरूले यो हिस्ट्री नबुझेको हुनाले उहाँहरूको त उहाँहरूले एउटा त्यो अब हिजोको तपाईँको के भन्दा स्कुलिङको एउटा उसबाट हेर्नु भएको छ होइन, त्यो चाहिँ होइन कि जस्तो माओ तुङकालीन चीन अथवा लिउसियाओचीकालीन चीन र अहिलेको चीन पनि फरक हो। जस्तो माओ तुङ र लिउसाओचीकालीन चीन भनेको यो असनको व्यापारी जस्तो होइन, विचारधारात्मक रूपमा हेर्थ्यो होइन। अब त्यति बेलाको तपाईँको झन् तत्कालीन सोभियत सङ्घ र भारतसँग रणनीतिक साझेदारी हुँदाको सोभियत सङ्घ रुस र अहिलेको रुस पनि फरक हो क्या, यो बुझ्नुपर्छ। त्यसरी त्यो रुस चीन रणनीतिक साझेदारी हुँदैमा यहाँ एउटै हो भन्ने कुरा होइन, यो फरक छ। त्यसैले चिनियाहरूभन्दा रसियनहरू नेपालको सन्दर्भमा धेरै अगाडि छन्। र अब अहिले त झन् तपाईँको झन् नेपालमा के भन्दा प्रचण्डको सरकार हुँदा पनि ओलीको सरकार हुँदा पनि जस्तो युक्रेनको तपाईँको के भन्दा पक्षमा मतदान गरेका छन्, किनभने यी दुइटै पक्षमा हो नि त, दुइटैलाई चलाएको त के भन्दा अमेरिकनले चलाएको थियो।
त्यसले गर्दा यो दुईटै गठबन्धनमा अब परराष्ट्र मन्त्री दुईटै गठबन्धनमा कङ्ग्रेस थियो। अब त्यो त सरकारको निर्णय हो नि त, त्यो त तपाईँको के भन्दा जस्तो ओलीको समयमा युक्रेनलाई समर्थन गरेको आर्जु राणाले गरेको कुरा त्यो त ओलीकोमा त्यो त आर्जु राणाको व्यक्तिगत होइन नि त, सरकारको समर्थन हो, नेपालको विदेश मन्त्रीले गरेको समर्थन हो होइन। जस्तो प्रचण्डको समयमा पनि सायद एनपी साउद थिए को थिए, त्यो त तपाईँको के भन्दा नेपालको परराष्ट्र मन्त्रीले गरेको समर्थन हो नि, किनभने यी दुइटै अमेरिकन थिए। यहाँको चिनिया भनेको के भन्दा त्यो वेस्टर्नसँग छ, त्यसले फरक छ होइन। त्यो अन्तर्राष्ट्रिय मञ्चमा चीन र रणनीतिक साझेदारी छ, तर नेपालको सन्दर्भमा हेर्दा चीनको र रुसको चाहिँ के भन्दा फरक छ है। यसमा चाहिँ के भन्दा यो चाहिँ बुझ्न जरुरी छ। जस्तो त्यसले मैले यो यति हिस्ट्री तपाईँहरूलाई चाहिँ यो 15 सालदेखि लिएर यो 46 सालको अमेरिकन सिनेटरहरूले दरबारलाई पत्र पठाएको पछि फेरि अमेरिकी कङ्ग्रेसमा उनीहरूले त्यो उठाए पनि 46 सालमा। जस्तो हामी त त्यति बेला केटाकेटी थियौँ, अब रेडियोबाट त्यो समाचार यो बढी चाहिँ बिबिसीले फुक्थ्यो त्यति बेला। अब बिबिसी 8:45 बजे आउँथ्यो। अब अहिलेको जस्तो टेलिभिजन सेलिभिजन भनेको हाम्रो समयमा त 42 सालमा भर्खर टेलिभिजन आएको थियो, गाउँ गाउँ पुगेको पनि थिएन। मुख्य समाचारको स्रोत रेडियो थियो। रेडियोमा सरकारी रेडियोभन्दा बढी तपाईँको के भन्दा बाह्य उस सुनिने चाहिँ बिबिसी थियो होइन। त्यो मलाई याद छ, 8:45 बजे ठ्याक्क चाहिँ बिबिसी सुनिसकेपछि बल्ल हाम्रो बुवाहरू त्यो समाचार सुनेर चाहिँ के भन्दा सुत्ने गर्नुहुन्थ्यो, बिबिसी सुनेर सुत्ने भन्ने थियो। त्यति बेला त्यो अमेरिकी कङ्ग्रेसले यो 46 सालको आन्दोलनलाई समर्थन गरेको कुरा हामीले बिबिसी मार्फत सुनेका थियौँ। त्यसले यो मुभमेन्ट हो क्या, त्यसले मैले यो हिस्टोरिकल ल्याएको कारण चाहिँ त्यो, त्यसले त्यही छ अहिले पनि तपाईँको लडाइँ के भन्दा त्यही छ। अब त्यति बेला के भन्दा उनीहरूले पहिलो उसमा अब पार्टीहरू मार्फत खेल्न खोजे, पार्टी मार्फत खेल्न नसकेपछि जस्तो 46 सालमा जो उनीहरूले दरबार सिद्ध्याउनका निमित्त जो एक्सर्साइज गरे त्यसमा जो सचेत शमशेरको नेतृत्वको सेनाले एउटा अडान लियो, त्यो लिइसकेपछि फेरि परिस्थिति कस्तो भइदियो भन्दा सोभियत सङ्घ पनि 91मा ढलेको अवस्था भयो होइन। सोभियत सङ्घ 91मा तपाईँको के भन्दा विघटन भइसकेपछि जस्तो डाक्टर केशरजङ रायमाझी, विष्णुबहादुर मानन्दरजीहरू सहित जो एउटा रुससँग राम्रो सम्बन्ध भएको त्यो सूचना सम्पर्क थियो त्यो टुट्यो। त्यो टुट्ने बित्तिकै उनीहरू मदन हत्याकाण्डमा पनि सक्सेस भए र वीरेन्द्र हत्याकाण्डमा पनि सक्सेस भए। त्यसकारण नेपालका पोलिटिसियनहरूले नेसनलिस्टहरू चिनको भर चाहिँ नपर्नुहोस् है। यो एकदम अब यो रिस उठ्ला, यो अहिले चिनिया भात खाएकाहरूले तपाईँको चाहिँ यो कुरा चाहिँ अपाच्य होला होइन, उहाँहरू दाल भात खानेहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा अपाच्य होला, यो चाहिँ के भन्दा विश्वास। त्यसले यहाँ हामीले हाम्रो ब्यालेन्स गर्ने भनेको रसियनहरूले नै हो। त्यो किसिमबाटै तपाईँको त अब रुस चिन अहिले रणनीतिक साझेदारी छ, त्यो मञ्चमा त्यो एउटा पार्ट हो। त्यसले यो पार्टबाट तपाईँको चाहिँ के भन्दा हेर्न जरुरी छ। अहिलेको फेरि रुसको प्रभाव चाहिँ शीतयुद्धकालको भन्दा चाहिँ तपाईँको चाहिँ बलियो छ। किन छ भन्दा अहिले रुसी सेनामा पनि छन् होइन, नेपालीहरू अहिले रुसी सेनामा पनि छन्, त्यो ग्रासरुटमा पनि छ, अनि त्यसले गर्दा त्यो बलियो पनि छ। होइन, त्यसले यो कोणबाट पनि तपाईँको के भन्दा चाहिँ नेपालको उसलाई हेर्नुपर्छ होइन। त्यसले यो अहिलेको ग्लोबल पोलिटिक्समा यो मैले नेपाल कहाँ छ होइन हिजोका मुभमेन्ट, त्यसैले यो अहिलेको जेनजी मुभमेन्ट मात्रै पश्चिमा होइन क्या, 46 सालको पनि पश्चिमा हो, 62-63को पनि पश्चिमा हो होइन। त त्यो भारत मार्फत हो, अहिलेको फ्रन्टमा आयो, त्यति मात्रै हो। त्यसले हामीले बुझ्दाखेरि यो कोणबाट बुझ्नुपर्छ र सेनाले पनि यो कोणबाट हेक्का राख्न जरुरी छ अहिले। किनभने अबको निशाना ग्लोबल पोलिटिक्सलाई सिरियसली लिएन भने निशाना चाहिँ के भन्दा सेना हुनसक्छ होइन। यता अफगान क्वाड बनेको छ होइन, रसियन सेनाहरू, नेपालीहरू रसियन सेना जोक होइन क्या, मजाक होइन कि, यो चिनिया जस्तो होइन क्या होइन, चिनिया जस्तो तपाईँको चाहिँ असनको व्यापारी जस्तो होइन रसियन। यो चाहिँ के भन्दा नेपालको सेनाले चाहिँ के भन्दा हेकार यो बढी तपाईँको इन्डो अमेरिकन क्याम्पबाट तपाईँको चाहिँ नेपालमा सेनाभित्रको त्यो हिजोको संरचना, दरबार हत्याकाण्डको जिम्मा नलिएको संरचना, त्यसैले सबै सेनालाई एकै ठाउँमा नराखौँ, किनभने यो त पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी, गोर्खाली सेनाको लिगेसी बोकेको पनि त त्यहाँ होला नि। देशभक्त, त्यो देशभक्त तपाईँको उसले नेतृत्व लिएर अहिलेको ग्लोबल पोलिटिक्समा यो बुझ्न जरुरी छ, होइन, यो बुझ्न जरुरी छ। र नेपालमा रसियनहरूको पनि स्ट्रङ उपस्थिति छ, त्यो चिनियाहरूको भन्दा बलियो छ क्या, होइन। जस्तो चाइनिजहरूको त्यो पश्चिमा प्लेटफर्मका भाषा खुवाउँछन्, अब विभिन्न क्रिया अन्तर्क्रिया तिनीहरूलाई गरेको हुनाले यसो बाहिर देखिए जस्तो हो, तर भित्री स्ट्रङली बलियो चाहिँ के भन्दा रसियनहरूको बलियो छ र उनीहरूको ग्रासरुटबाटै बलियो छ। यो कुरो यो बुझ्न जरुरी छ। त्यसले यो ब्यालेन्स गर्ने भनेको राजाले हो, अरू कुराले ब्यालेन्स गर्ने त होइन। त त्यसै फ्याँकिएको छ 15 सालमा बिपीलाई, होइन। त्यसैले रुस, चीन, भारत, तपाईँको अमेरिका सबैले चाहिँ महेन्द्रलाई त्यसै समर्थन गरेका छन्, त्यतिकै गरेका त होइन नि। रुस, चीन, भारतदेखि लिएर सबैले महेन्द्रलाई समर्थन त्यति पछि भारतको सुवर्ण शमशेरलाई बनाएर चाहिँ के भन्दा नेपाल क्याप्चर गर्ने योजना, सिक्किम बनाउने योजना, त्यो कुरा महेन्द्रलाई थाहा भइस। त्यो कुरा भारतको के थियो भन्दा बिपीलाई फ्याँकेर सुवर्ण शमशेरलाई बनाएर चाहिँ के भन्दा नेपाल सिक्किम बनाउने योजना, त्यो कुरालाई महेन्द्रले चाहिँ किक आउट गरिदिनु भयो, होइन। उहाँले पञ्चायती व्यवस्था लागू गरेपछि त्यसपछि भारतको अनुकूल नहुने भइसकेपछि त्यही सुवर्ण शमशेरलाई प्रयोग गरेर दुर्गानन्द झा मार्फत बम प्रहार तपाईँको चाहिँ गर्नुको कारण त्यो थियो। त्यसपछि तुरुन्तै माओले मार्शल चेङ्गीलाई पठाएर नेहरूलाई थ्रेट दिनुभयो। त्यसैले यो अहिलेको चिन फेरि त्यो तपाईँको चाहिँ के भन्दा माओकालीन चिन होइन। त्यसैले त्यति बेलाको त्यो बलियो थियो स्पेस चाहिँ, त्यो बलियो थियो। त्यसले अहिलेको तपाईँको चाहिँ यो सेनाले चाहिँ यो बुझ्न जरुरी छ। जस्तो अफगान क्वाडमा रुस छ, होइन, नेपालीहरू रुसी सेनामा छन्, होइन, धेरै सङ्ख्या चाहिँदैन नि। यहाँको अमेरिकनलाई परास्त गर्न त तपाईँको चाहिँ यो अहिले भर्ना भएको तपाईँको चाहिँ के भन्दा सङ्ख्याले होइन नि गर्ने, चाहिँ गुणस्तरले काम गर्ने हो, होइन। त्यत्रो नाटोको सेना तपाईँको चाहिँ युक्रेनमा के भन्दा चाहिँ थला बसेन रुसी सेनासँग, होइन। त्यस्तो रुससँग टेक्नोलोजी पनि छ, हतियार पनि छ, लडाइँको अभ्यास पनि छ। त्यसमा उसले झन् के भन्दा गोर्खालीहरूलाई सेनामा अब अहिले चाहिँ के भन्दा भर्ना गरेको छ, हिजो त त्यो थिएन। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। त्यसले यो पार्टबाट आउन सक्छ, किनभने अब होइन यो पार्टबाट आउन सक्छ। र नेपाल के छ भन्दा रसियनहरूको त स्वाभाविक रूपमा युक्रेनको पक्षमा मतदान गर्ने देशहरू प्रति रसियनहरूको चासो छ। त्यो राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गरेर त्यो भूराजनीतिक द्वन्द्वमा त यिनै दलहरूले पुर्याएका छन् युक्रेनको पक्षमा मतदान गरेर। त्यसले कूटनीतिक रूपमा होइन इन्डो अमेरिकी क्याम्पबाट मात्रै चाहिँ तपाईँको के भन्दा सेना खेल्न खोज्यो भने त्यो घातक चाहिँ हुनसक्छ। चाइनिज त केही पनि होइन नेपालको सन्दर्भमा। यो हामीले यो यहाँ हामीले तपाईँको के भन्दाखेरि चाइनिज त जो आयो त्यसैले बोक्ने हो, त्यो असमको व्यापारी जस्तो व्यापार होइन, यही तपाईँको चाहिँ के भन्दा राजेन्द्र खेतान र विनोद चौधरी जस्तै हो। अनि त्यसले मुख्य कुरा रसियन नै हो। यो कुरा सेनाले हेक्का राखेर धेरै ढिलो गर्नु चाहिँ हुँदैन। त्यो राजालाई बुझाउनुभन्दा कुनै विकल्प नै छैन। अब यहाँ तपाईँको यस्ता यिनी दलका होइन, अब यो तिनै हिजोका एजेन्टहरू, त्यही प्रचण्ड, त्यही बाबुराम होइन, त्यही शेरबहादुर, त्यही ओली होइन, यिनीसँग यहाँ डायलग साइलगको चाहिँ के औचित्य छ? यिनीसँग तपाईँको चाहिँ डायलग हुने भए त यो अवस्था होइन, यिनीहरूबाट तपाईँको चाहिँ मुलुक अगाडि जाने भए त आजको अवस्था आउँथ्यो, यो त आउँथ्यो। त्यसो यो कुरा सेनाको ध्यान आकर्षण हुनु जरुरी छ, अन्यथा परिणाम के भन्दा भयावह हुनसक्छ होइन। सेना विघटनको तहसम्म पनि जान सक्छ, किनभने रसियनहरूले चाइनिजलाई त्यो तहसम्म पनि धकेल्न सक्छ। चाइनिजको बलबुत्ताले हुने होइन, त्यो के भन्दा ब्याकिङ रसियनले हुने हो, के भन्दा रणनीतिक साझेदारी छ नि त अहिले, रणनीतिक साझेदारी छ र ग्लोबल पोलिटिक्समा उनीहरू बहुध्रुवीय विश्व व्यवस्थाको पक्षधरतामा एक ठाउँमा छन् होइन। भनिसकेपछि अब तपाईँको के भन्दा रसियनहरूको त्यो उपस्थिति भनेको त्यो भारतको लागि पनि सङ्कटग्रस्त हुन्छ, अमेरिकनको लागि पनि हुन्छ। यो कोणबाट तपाईँको चाहिँ के त तपाईँको चाहिँ हेरिएको छैन। त्यसैले यो अहिले जो तपाईँको चाहिँ के भन्दा एउटै कोणबाट हेरिराखिएको छ त्यो चाहिँ हुँदैन। त्यसले हामीले हेर्दाखेरि यो कोणबाट, त्यसैले सेनासँग धेरै विकल्प छैनन्। त्यो अमेरिकन कोणबाट, इन्डियन कोणबाट अथवा चाइनिज कोणबाट मात्रै तपाईँको चाहिँ के भन्दा चाइनिज त को त केही छैन, भूमिकै छैन होइन, त्यो भूमिकै शून्य हो। जो आयो भोलि अब सेनाले सेनैसँग आउँछ, भोलि राजा भए राजैसँग आउँछ होइन। युएसएडको कर्मचारीलाई बोकेर हिँड्ने होइन, बारबारा फाउन्डेसनका संस्थापकहरूलाई बोकेर हिँड्ने त चाइनिजसँग चाहिँ त्यो केही पनि छैन, ऊ त्यही वेस्टर्नसँगै हो, त्यो असनको साँड व्यापारी जस्तै। मुख्य प्रश्न चाहिँ यहाँनिर छ, किनभने रसियन पनि प्रवेश छ नि त, त्यो रसियन सानो शक्ति होइन र त्यो रसियन नीतिमा चिनियाहरू नउभिकन सुख छैन। नेपालको सन्दर्भमा यो चिनियाहरू त्यहाँ नउभिसँग सुखै छैन, किन उसको त केही पनि उपाय छैन यहाँ होइन। यही हो अहिलेको चाहिँ के भन्दा सिचुएसन, यो सेनाले चाहिँ हेक्का राख्न जरुरी छ। धन्यवाद।